साथीहरू नमस्कार, आज तपाईलाई हाम्रो भिडियोमा स्वागत छ। आज हामी तपाईको लागि विशेष भिडियो लिएर छौँ जसमा हामी यो कम्प्युटरमा फोल्डर क्रिएट गर्नु पर्यो। कसरी हामीले फोल्डर क्रिएट गर्न सक्छौँ त्यसको बारेमा यो भिडियोमा हामी तपाईलाई जानकारी दिनेछौँ। त साथीहरू, तपाई हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। त साथीहरू, हामी यसमा फोल्डर क्रिएट गर्ने कसरी क्रिएट गर्न सकिन्छ भन्दाखेरि हामीले फोल्डर क्रिएट गर्नका लागि पहिला डेस्कटपको स्क्रिनमा हामीले राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि हामीलाई यस्तो मेन्यु देखिन्छ। यो मेन्युमा हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि न्यू भनेर लेखेको छ। यो न्यू भन्ने अप्सनमा जाने। न्यूमा जानुभयो भने यहाँनिर तपाईँले चाहिँ अप्सनहरू छ। यो न्यू अप्सनमा जानुभयो भने यहाँनिरबाट फोल्डर भनेर लेखेको छ, फोल्डर क्रिएट गर्न पाउनुहुन्छ। यहाँनिर फोल्डर मैले के भने यसमा राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस्, न्यूमा गएर हामी फोल्डरमा क्लिक गर्नुभयो भने यहाँनिर हामीलाई चाहिँ नयाँ फोल्डर ओपन हुन्छ। अब यो नयाँ फोल्डरमा चाहिँ अब हामीले के गर्नु पर्यो, नाम दिनु पर्यो। अब नाम दिनका लागि चाहिँ हामीले के गर्नु पर्यो त, यहाँनिरबाट गएर यो तलपट्टि नाम दिन सक्छौँ। यहाँनिर हामीले न्यू फोल्डर भनेर लेखेर आइरहेको छ। यो न्यू फोल्डरको ठाउँनिर हामीले नाम दिन पाउँछौँ। अब यहाँनिर हामीले के पनि नाम दिने, जस्तो मलाई मानौँ अहिलेका लागि ल एउटा नाम राख्नु पर्यो, पुष्कर भनेर नाम राख्नु पर्यो भने मैले यहाँमा पुष्कर भनेर लेखेँ। यति गरेर मैले इन्टर हान्ने बित्तिकै मेरो के हुन्छ, यहाँ पुष्कर नामले चाहिँ के हुन्छ, फोल्डर क्रिएट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर हामीसँग चाहिँ पुष्कर नामले के भएको छ, फोल्डर क्रिएट भइसकेको छ। हो, यसरी हामीले के गर्न मिल्छ त, यसमा चाहिँ पुष्कर नामले फोल्डर क्रिएट गर्न सकिन्छ। मैले फेरि बताएँ एकचोटि, तपाईँले चाहिँ यसमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि तपाईँले यस्तो अप्सन आउनेछ। यसपछि तपाईँले चाहिँ नेममा जानुहोला। नेममा गइसकेपछि हामीसँग फोल्डर भनेर आउँछ। यो फोल्डरमा तपाईँले क्लिक गर्नुभयो भने यो साइडपट्टि अहिले फोल्डर आएको छैन। यहाँमा तपाईँले क्लिक गर्ने बित्तिकै तलपट्टि फोल्डर आउँछ र त्यसमा तपाईँले नाम लेख्नुपर्ने हुन्छ। जस्तो हामीले चाहिँ इयर भनेर मैले यस्तो नाम दिइदिएँ अहिले। अब हेर्नुहोस् यहाँ के भयो, YOUO भनेर मैले नाम दिएँ फोल्डरको। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फोल्डर बनिसकेको छ। त साथीहरू, यो थियो हाम्रो के को बारेमा, कसरी चाहिँ हामीले फोल्डर बनाउने भनेर। त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई हेरेर लाइक गर्न नबिर्स्नुहोला, सेयर गर्न नबिर्स्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। Thank you for watching this video.